क्रियाकलाप गर्ने मात्रै महासङ्घ होइन, यो चाहिँ एउटा सामाजिक दायित्व बोकेको पनि महासङ्घ हो र राज्यले गरेका निर्णयहरूलाई चाहिँ हामीले त्यसलाई पालन गर्नुपर्छ भन्ने पनि छ। र अहिले कोभिड-19को जुन एउटा महामारीले गर्दाखेरि चाहिँ जुन एउटा विश्व नै गुज्रिरहेको छ, त्यसमा चाहिँ अवश्य नै नेपाललाई पनि यसले ठुलो इफेक्ट पारेको छ र सरकारले चाहिँ लकडाउन खोलेको छ। तर लकडाउन सँगसँगै चाहिँ सभा सम्मेलनका कुराहरूदेखि लिएर ठुल्ठुला सभाहरू गर्ने कुराहरूदेखि सिनेमा हलदेखि थुप्रै सेक्टर्सहरू खोलेको छैन र उद्योग वाणिज्य महासङ्घले चाहिँ सरकारकै निर्णयलाई कुरेर बसेको थियो। र पहिला हामीलाई के लागेको थियो भने साउन 21 गतेपछि पश्चात चाहिँ 26 27मा चाहिँ सबै किसिमको चाहिँ लकडाउनहरू पनि खुल्छ, सभा सम्मेलन पनि गर्न पाइन्छ भन्ने सोचेर हामीले चाहिँ आफ्नो निर्वाचन र साधारण सभालाई चाहिँ साउन 21 गतेपछि कार्य समितिबाट र पदाधिकारीबाट चाहिँ हामीले सल्लाह गरेर 26 र 27मा राख्यौँ। तर अस्ति जुन मन्त्री परिषदले निर्णय गरेकोमा चाहिँ हामीले के खोल्न पाउने के खोल्न नपाउने भन्ने थियो र खोल्न नपाउने कुराहरूमा चाहिँ र गर्न नपाउने कुरामा चाहिँ सभा सम्मेलनका कुराहरू जस्ता कुराहरू आएपछि चाहिँ उद्योग वाणिज्य महासङ्घको पनि एउटा दायित्व हो सरकारका कुराहरूलाई चाहिँ हामीले त्यसलाई चाहिँ मानेर अगाडि बढ्ने। र उद्योग वाणिज्य महासङ्घको निर्वाचन तपाईँहरूले हेरिरहनु भएको छ, पुरा अधिराज्यभरि यहाँ आउनुहुन्छ र एउटा जिल्लाबाट झन्डै 8 जना 9 जना आउने चलन छ होइन। त्यसले गर्दाखेरि झन्डै 2000को ग्यादरिङ हुन्छ हाम्रो। र आजको अहिलेको साधारण सभा भनेको फेरि साधारण सभा मात्रै नभएर निर्वाचन साधारण सभा हो जसमा अझ भिड हुन्छ। त्यसले गर्दाखेरि त्यहाँ अब हामीले जहिले पनि प्रज्ञा प्रतिष्ठानहरूमा गर्थ्यौँ, तर योपालि चाहिँ त्यहाँ ठाउँ नपाएर हामीले हेरिटेज गार्डन भनेर सानेपाको लिएको थियौँ, तर त्यहाँबाट पनि हामीलाई स्वीकृति दिन सकेन उहाँहरूले, किनभने पार्टी प्यालेस बन्द भनेको कारणले गर्दाखेरि। र जुन जिल्लाहरूमा अहिले आउने कोभिडका कारण सँगसँगै चाहिँ बाढीले गर्दा बाटोहरू बिग्रेकोहरूले गर्दा सबै जिल्लाका साथीहरूले पनि हामीलाई अलिकति पछि पनि सारिदिनु सभा सम्मेलन भन्ने कुराहरू पनि उहाँहरूले पनि उठायो होइन। त्यसलाई हामीले धेरै छलफल गरेर चाहिँ अहिले राइट टाइम होइन, किनभने महासङ्घको साधारण सभा र निर्वाचन चाहिँ एउटा पुरा नेपालले हेरिरहेको हुन्छ होइन। त्यसले गर्दाखेरि त्यसलाई चाहिँ हामीले 15 दिन सरकारको सूचना आएको 15 दिनभित्र नै हामी यसलाई चाहिँ सम्पन्न गर्ने भन्ने कुराको चाहिँ आज हामीले निर्णय गऱ्यौँ।
जस्तो सूचना भनेर भन्दै गर्दा कस्तो त्यसको क्ल्यारिफिकेसन, जस्तो अहिले पनि सभा सम्मेलन र भोजभतेरहरूमा चाहिँ अवरोध भनेर भनिएको छ होइन, त्यो चिज हेर्दै गर्दाखेरि र हामीले जस्तो हजुरले अर्को सूचना भनेर भन्नुभयो, त्यसमा केही न केही क्लज त आउनुपर्छ होला गभर्मेन्टबाट होइन?
छ होइन, यस्तो छ, जस्तै सभा सम्मेलन गर्न नपाउने भएकोले अघि मैले भने जस्तो हाम्रो 1500 1600 2000 जति सबै जिल्लाहरूबाट यहाँ काठमाडौँबाट वस्तुगतकै हाम्रो भनौँ न 200 जना जति, एसोसिएटकै 900 जना मेम्बर्स छ, जिल्ला नगरको 77 जिल्लाबाट 3 जना हामीले चाहिँ अफिसियल प्रतिनिधि भए पनि निर्वाचनभन्दा 10 जना उहाँहरू आउनुहुन्छ कि किनभने आफूले जसले उठाएको छ उहाँलाई जिताउने कोसिसमा होला या चाहिँ उहाँहरू पनि उम्मेदवार भएर आउनुहुन्छ जिल्लाहरूबाट पनि, जिल्ला वस्तुगत एसोसिएट दुवै राष्ट्रको छ नि। त्यसले गर्दा यो सभा सम्मेलन ठुलो रूपमा गर्दाखेरि अनकन्ट्रोलेबल हुन्छ र साँच्चीकै कसैलाई केही कोभिड लाग्यो भने सबभन्दा रिस्पोन्सिबिलिटी भनेको अध्यक्षकै हुन्छ र त्यसपछि चाहिँ सचिवालयको तर्फबाट हाम्रो डिजिज्यूको हुन्छ होइन। त्यसले गर्दा उहाँले पनि धेरै हामीले यो प्रयास गरेको 26 र 27मा गर्दाखेरि पनि जुन अस्ति मन्त्री परिषदको निर्णय आयो त्यसले गर्दाखेरि चाहिँ हामी अलिकति हच्क्यौँ र त्यो रिस्पोन्सिबिलिटी चाहिँ एकजनाले या सचिवालयले लिएर चाहिँ भोलि गएर केही भयो भने चाहिँ के हुन्छ भन्ने कुराको प्रश्न उठ्यो र त्यसले गर्दाखेरि एउटा त मानव जीवनको कुरा, अर्को कुरा भनेको सरकारले जब एउटा मन्त्री परिषदले निर्णय गरेकोमा चाहिँ हामीले 2000 मान्छे ल्याएर गर्नुको सट्टा चाहिँ हामीले यसलाई कुरम बरु सरकारको निर्णय जब थर्ड फेजको फोर्थ फेजको लकडाउन सिद्धिन्छ, सभा सम्मेलन जब खुल्ला रूपमा गर्न पाउँछ,
यो भनेको करिब अब भदौ तेस्रो साता पुग्छ भन्ने।
त्यो अब थाहा छैन सर, अब हामी सरकारसँग कोअर्डिनेसन गरेर
तर यो अहिले जुन कार्य समितिले जुन पारित गरेको छ, यो 4:3 पारित भयो या यो युनानिमस पारित भयो? किनभने there is some sign of discrepancy.
होइन, त्यसमा अलिकति अब चन्द्रजी उमेशजीले चाहिँ होइन यसलाई चाहिँ पछि गरौँ न त अझ एक हप्ता 10 दिनमा भनेर भन्नुभएको। तर मैले के भन्यो भने एक हप्ता 10 दिनमा चाहिँ अलिकति लेट हुन्छ कि, किनभने जिल्लाबाट साथीहरू सकि नसके हाम्रो त दार्चुलादेखि लिएर जुम्ला हुम्लादेखि आउनुपर्छ, गाह्रो छ, फेरि उहाँलाई आएर फर्काउनु भन्दा पनि कि 26 गतिको इलेक्सनमा 18 गते नोमिनेसन छ, 15-16देखि जिल्लाका साथीहरू आउन कसिन खोज्छ, यहाँ यहाँ आएर चाहिँ अन्नोल हुनुभन्दा अहिले नै हामीले सूचना जारी गरिदियो भने उहाँहरूलाई पनि राम्रो हुन्छ र उहाँहरूको चाहना पनि त्यही थियो, काठमाडौँको मान्छेलाई त केही भएन त्यहाँको। र प्लस कस्तो छ भने अहिले सरकारले जब सभा सम्मेलन गर भनेर ओपनली खोलेपछि हामी ओपन रूपमा चाहिँ सधैँ हाम्रो सभा सम्मेलनमा यो साधन सभामा सम्माननीय प्रधानमन्त्रीज्यूलाई नै हामी बोलाउँछौँ होइन। त्यस कारण यसमा पनि सकेसम्म हामी सम्माननीय प्रधानमन्त्रीज्यूलाई नै यसमा बोलाएर उहाँलाई चाहिँ उद्घाटन गराएर अगाडि बढाउने हामी सबैको चाहना र इच्छा पनि छ। र इनकेस यो लकडाउन या चाहिँ यो जुन सभा सम्मेलन चाहिँ धेरै लामो समयसँग गर्न नपाउने भन्ने कुराहरू पनि हामीलाई सङ्केत आयो भने चाहिँ हामी फेरि बसेर चाहिँ मोडालिटीमा डिस्कस गर्छौँ। जस्तै प्रदेशवटा 7वटा प्रदेशमा गएर हामीले इलेक्सन गरिदिने हो कि 7वटा प्रदेशमा वस्तुगतको छुट्टै, एसोसिएटको जुन 900 जना छ उनीहरूको छुट्टै, त्यसरी गरेर मोडालिटी हामीले गराएर चाहिँ अगाडि बढाउने भन्ने कुरामा पनि छलफल गर्छौँ। किनभने म पनि छिटोभन्दा छिटो ह्यान्डओभर र राम्रोसँग ह्यान्डओभर गर्न चाहन्छु र मलाई लाग्छ आउने अध्यक्ष शेखर गोल्छाज्यू पनि एकदम आतुर हुनुहुन्छ कि यो कुर्सी सम्हालेर म अर्थतन्त्र चलायमानको लागि कार्य गरौँ भनेको उहाँको आफ्नो योजनाहरू पनि छ होइन। त्यसले गर्दाखेरि चाहिँ हामीले यो चाहिँ अब छिटै खुल्यो भने त केही कुरै भएन, हामी ओपनली गर्न सक्छौँ। र इनकेस लम्बिने देखियो भने, किन अहिलेसम्म पनि थाहा छैन, हेर्नुहोस् न कोभिडको आज राजविराज सिल गर्यो भन्ने कुरा सुन्छु, हिजो गर्यो होइन। त्यसले गर्दाखेरि चाहिँ त्यो लम्बियो भने चाहिँ हाम्रो मोडालिटीमा हामी डिस्कस गर्छौँ र मोडालिटी डिस्कस गर्नलाई पनि त हामीलाई समय चाहिन्छ होइन। र सबैको सुझाव सल्लाह लिएर चाहिँ प्रदेशमा गएर छुट्टै छुट्टै गर्ने कुराहरू पनि छँदैछ।
ठ्याक्कै मिति नै भनेर चाहिँ भन्न मिलेन आफूले अहिलेको सिचुएसनमा।
मिति अहिले मिल्दैन, मिति चाहिँ अब सरकारसँग समन्वय गरेर फर्स्ट चाहिँ हाम्रो के हुन्छ भने छिटै खुल्ने भयो भने सरकारको सूचना 15मा 20मा 25मा आउनु पनि सक्छ साउनमा, त्यो भयो भने 15 दिन मात्रै हामी समय दिन्छौँ। हाम्रो लागि 1 महिनाको समय हो एक्चुली, तर हामीले सबै प्रक्रिया सुरु भइसकेकोले हामीलाई धेरै लामो चाहिँदैन, 15 दिनभित्र गर्छौँ भनेर। त्यस कारणले उद्योग वाणिज्य महासङ्घ भनेको चाहिँ हामी व्यक्तिगत महासङ्घको लागि मात्रै नभएर चाहिँ सामाजिक दायित्वको लागि पनि हामी एकदमै जिम्मेवार छौँ। र राज्यले निकालेको चाहिँ जुन सूचना छ, खास गरी यो कोभिडको बेलामा जुन राज्य अहिले लडिरहेको छ भनौँ न, एउटा गम्भीर अवस्थामा अहिले जुन सामान्य प्रधानमन्त्रीज्यूदेखि सबै टिम लडिरहनु भएको छ, त्यसमा चाहिँ हामीले पनि सहयोग गर्नुपर्छ, हाम्रो भूमिका हुनुपर्छ जस्तो लाग्छ मलाई।
चुनावमा मात्रै केन्द्रित भएको जस्तो खालको तरिकाको अलिकति हताश र धेरै उत्साहित तरिकाको देखियो कि यहाँ भावनाहरू।
यस्तो
हजुरले आजको दिनसम्म महासङ्घमा लिडरसिप लिँदै गर्दा यस्तो खालको एक्टिभिटिजलाई, किनभने यसले त अल्टिमेटली एफएनसिसिआईको छविमा इम्प्याक्ट पार्छ होइन, त्यो अवस्थालाई कसरी व्याख्या गरिदिनुहुन्छ?
होइन, जस्तै अब दुईवटा टिम लडिरहेको छ होइन, एउटा हाम्रो वरिष्ठ उपाध्यक्षलाई लिएर चाहिँ चन्द्र ढकालजी हुनुहुन्छ भने अर्कोतिर हाम्रो शेखरजी एउटा नेतृत्व लिने उहाँको आफ्नो टिम, किशोरजीको टिम छ होइन। र दुईजनाले चुनाव 26मा हुन्छ कि भनेर चाहिँ दुइटै पार्टी अफिस खोलेर चाहिँ चुनावको प्रचार प्रसार भएर यहाँहरूले पनि हेरिरहनु भएको थियो नि त। त्यसले गर्दा उहाँहरूलाई अलिकति आतुरी पनि लागेको थियो होला। तर कतिको अभिव्यक्तिहरू चाहिँ होइन, हाम्रो निर्वाचन र हामी आउनुभन्दा पनि महासङ्घ हो र एउटा मानव जीवन हो र सरकारले निकालेको नोटिस भन्ने कुरामा चाहिँ उहाँहरूले जुन गर्नुभयो र एक दुईजनाको अफकोर्स अभिव्यक्ति चाहिँ होइन, पछि यसलाई चाहिँ उहाँहरूले पनि नगर्ने त भन्नु, गर्ने नै भन्नुभन्दा पनि अलिकति समयलाई कुर्ने हो कि भनेर भन्नुभयो उहाँले। मैले समयलाई चाहिँ कुर्दाखेरि चाहिँ फेरि जिल्लाबाट आएको एउटा अन्योलता हुन्छ, बरु अब हाम्रो धेरै दिन पनि छैन, 15-16 दिन छ, त्यस कारण अहिले नै नोटिस गरिदियो भने चाहिँ उहाँहरूलाई पनि सजिलो हुन्छ भन्ने कुरामा चाहिँ राखेको।
ओके, यस्तै जस महासङ्घको छविमा पार्न सक्ने असरलाई लिएर हजुरले के सन्देश दिन चाहनुहुन्छ, जसले चुनाव हुनुपर्छ र पछाडि सर्नुपर्छ भनिरहनु भएको छ दुई थरी, उहाँहरूलाई महासङ्घको छविमा कुनै पनि आँच नआओस् भन्ने किसिमले हजुरले के सन्देश दिन चाहनुहुन्छ?
र होइन, अवश्य नै, किनभने आफू बसेको संस्था ठुलो हो, आफू होइन कि। त्यस कारणले संस्थाप्रति हाम्रो दायित्व हुनुपर्छ, राज्यप्रति दायित्व हुनुपर्छ र समाजप्रति पनि हाम्रो दायित्व हुनुपर्छ भन्ने मैले बुझेको छु। त्यस कारणले अहिले कोभिड-19 हामीले लिएर आएको होइन, यो विश्वभरि नै आएको छ र त्यसले गर्दा मात्रै एउटा हामी ऐतिहासिक मोडमा पनि छौँ अहिले, किन यस्तो अवस्था चाहिँ हाम्रो जीवनमा कहिले आउँछ जस्तो मलाई लाग्दैन होइन। र यस्तो बेलामा चाहिँ हामीले आफ्नो आफ्नो जिम्मेवारी पनि वहन गर्नुपर्छ होइन। र अवश्य नै उहाँहरूले पनि अलिकति आवेशमा अब चुनावमा गइसकेपछि गरिहालौँ कि भन्ने तात्तै त हुन पनि सक्छ, तर उहाँहरूले नबुझेको म भन्न चाहन्न, किनभने उहाँहरूले पनि यो कुरालाई बुझ्नुहुन्छ र उहाँहरूले आफ्नो कुराहरू भनाइहरू राख्नुभएको यस्तो गरे हुन्छ भन्ने कुराहरू र उहाँहरू अब निर्वाचनमा जान लाग्नुभएको व्यक्तिहरूले कुरा गर्ने पनि स्वाभाविकै हो।